नेपाललाई पवित्र भूमि, यज्ञभूमि र धर्मभूमि भनेर चिनिन्छ। यसमा के महिमा छ र किन हाम्रो संस्कृति, धर्म र इतिहासले नेपाललाई यस्तो विशिष्ट स्थान दिएको छ भनेर म यसको जवाफ दिनेछु। नेपाललाई प्राय पवित्र भूमि, यज्ञभूमि र धर्मभूमि भनेर चिनिन्छ। यसको कारण केवल भौगोलिक स्थान मात्र होइन, तर यहाँको सांस्कृतिक, धार्मिक र आध्यात्मिक महत्त्वमा पनि निहित छ। नेपाल हिमालको देश मात्र होइन, तर यहाँ भूमि, धर्म, ज्ञान र आध्यात्मिक चेतनाले धन्य भएको मानिन्छ। नेपालमा हजारौँ वर्षदेखि हिन्दू धर्म, बौद्ध धर्म अन्य धार्मिक अभ्यासहरू विकसित भएका छन्। यहाँका मठ, मन्दिर, स्तूपा र पवित्र नदी नालाले धर्मको सुन्दरता र आध्यात्मिक ऊर्जा प्रदान गर्दछन्। यिनै कारणले नेपाललाई धर्मभूमि भनिन्छ। यहाँ जन्मिएका र बसेका महापुरुष, योगी र साधकहरूले देशलाई आध्यात्मिक मार्गदर्शन दिएका छन्, जसले संसारभरि नेपाललाई पवित्र स्थलको रूपमा चिनाएको छ। यज्ञभूमि भनिनुको अर्थ नेपालमा प्राचीन कालदेखि नै यज्ञ, हवन र धार्मिक अनुष्ठानहरू सम्पन्न हुँदै आएको हो। यज्ञ मात्र धार्मिक क्रियाकलाप होइन, यो मानव मन, प्रकृति र परमात्मा बीचको सम्बन्धको प्रतीक हो। यहाँको भूमि यस्तो शक्ति र ऊर्जा सम्पन्न छ कि यज्ञबाट हुने प्रार्थना र भक्ति सबै जीवहरूमा सकारात्मक प्रभाव पार्छ। त्यसैले साथै नेपाललाई पवित्र भूमि मानिनुको अर्को कारण यहाँको सांस्कृतिक विविधता र सहिष्णुता हो। हिमालदेखि तराईसम्म, पहाडदेखि भूमि जङ्गलसम्म प्रत्येक स्थानमा आस्था र श्रद्धाले भरिएको वातावरण पाइन्छ। यहाँको भूमि केवल भौतिक नभएर मानव चेतना र धर्मको केन्द्र पनि हो। अनन्त नेपाललाई पवित्र भूमि, यज्ञभूमि र धर्मभूमि भन्नुको महिमा केवल धार्मिक दृष्टिकोणमा मात्र होइन, तर सामाजिक, सांस्कृतिक र आध्यात्मिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छ। यो भूमि हामी सबैका लागि आदर्श र प्रेरणाको स्रोत हो, जसले हामीलाई धर्म, भक्ति, सेवा र नैतिकताको मार्गमा अघि बढ्न सिकाउँछ। नेपालमा जन्मिनु वा बस्नु आफैमा ठुलो पुण्यको कुरा हो, तर यसलाई हामीले सदैव सम्मान र श्रद्धापूर्वक हेर्नुपर्छ। धन्यवाद।